विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2083 सालको वैशाख महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज कालपुरुषको यानि कि अन्तिम राशि 12वटा राशि मध्येको आज अन्तिम राशि छ र यो प्रकारले दुई स्वभाव अन्तर्गतमा पर्ने कालपुरुषको एउटा जल तत्त्व अन्तर्गतमा पर्ने राशि जल तत्त्व र दुई स्वभाव अन्तर्गतमा पर्ने कालपुरुषको 12औं राशि अन्तिम राशि मीन राशि। त मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मस्त रहनुहोला, खुसी रहनुहोला। र विशेष गरेर तपाईँको लागि आजको बसाइमा अब यो जुन वर्षको सुरुवातमै जुन भनिन्छ नि बिहानीको सुरुवात कस्तो हुन्छ, त्यस्तै यो वर्षको सुरुवातमै वर्षको पहिलो महिना तपाईँलाई कस्तो रहनेवाला छ, सुरुवातमै तपाईँलाई के के अफर आउनेवाला छन्, के के तपाईँले चुनौतीको सामना गर्नुपर्ने अवस्था छ, यो सम्पूर्ण कुराको डिटेलमा आजको बसाइमा यो भिडियोमा जानकारी रहनेछ। र एउटा यो भिडियो भनेको एउटा राशि फल हो। यो चन्द्रकुण्डलीको आधारमा गोचरीय प्रभाव यो प्रकारले तात्कालिक ग्रह स्थितिलाई हेरेर तयार पारिएको हुन्छ। एक महिनाको मासिक भविष्य हो यो। र विशेष रूपमा यति बेला तपाईँको लागि जुन राशिबाट यो तपाईँको राशि लग्नमा आउँछ, यो शिर हो तपाईँको लग्न भनेको, शिरमा नै तपाईँको मङ्गल, बुध, शनि देवता छन्। लग्न स्थानमा शनिदेव हुँदै गर्दा मध्य साढे सातीको दौरमा तपाईँ चल्दै हुनुहुन्छ भने बुध यहाँ नीच राशिमा बसेका छन्। तर बुध यहाँ तपाईँको 17 गतेसम्म यहाँ रहन्छन्। 18 गतेबाट बुध यहाँबाट आएर सूर्य बुधादित्य नामक राज्यको पनि यहाँ निर्माण हुनेछ। र त्यस्तै गरेर अब शुक्र देव सूर्य देवता यहाँ उच्चको विराजमान भएका छन् भने धनभावमा तेस्रो स्थानमा दाजुभाइ बन्धु बान्धव इष्टमित्र स्थानमा आएर शुक्रदेव पनि स्वराशिको भएर विराजमान भएका छन्। केन्द्र स्थानमा बृहस्पति देवता कुलदीपक नामक राज्यको बनाएर बसेका छन् भने छैटौँ स्थानमा केतु देवता शत्रु नाशक योग बनाएर बसेका छन्। 12औं स्थानमा बृहस्पति देवताले के राहु देवताले आध्यात्मिक उन्नति र विदेश यात्रालाई सफलता बनाउने साथसाथमा केही खर्चिलो योग पनि बनाएर बसेका छन्। अब यस कुराको सम्पूर्ण डिटेलमा तपाईँलाई जानकारी गराउनेछु। यो सम्पूर्ण जानकारी गराउनुभन्दा पहिले सानो एउटा निवेदन के गर्न चाहेँ भने, यदि तपाईँहरू पहिलो पटक मेरो च्यानल हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि मेरा आउँदा नयाँ नयाँ भिडियोहरू तपाईँको मोबाइलमा नोटिफिकेसन आउन सकोस्। र विशेष गरेर अब म विशेष तपाईँलाई यो कुरा गराउन चाहेँ, भिडियो अन्तिमसम्म सुन्नुहोला। सुनिसकेपछि के कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। अब म विशेष रूपमा तपाईँलाई लग्नबाट सुरु गर्न गएँ। लग्न भनेको तपाईँको रूप, रङ्ग, शरीर, व्यक्तित्व, कला, गला, सफलता, असफलता, सुख, दुःख, प्रभाव, तपाईँलाई समाजले हेर्ने तपाईँको छवि, तपाईँभित्र मनमा आउने तरङ्ग, आशा निराशाका भावनाहरू, यो सम्पूर्ण कुराको दृष्टिकोण यहीँबाट हेरिने हुँदा र यहाँ धेरै ग्रह मिश्रित पनि भएर बसेका छन् भने यति बेला तपाईँको लागि अत्यन्तै चञ्चल, अत्यन्तै चुलबुली प्रवृत्ति तपाईँको रहन सक्छ, अस्थिर विचारहरू तपाईँभित्र आउन सक्छन् र साथसाथमा अलिकति साहस, अलिकति बौद्धिक क्षमता र अलिकति दृढ सङ्कल्पित तरिका तपाईँले धेरै समयसँग बिताएका गुनासाहरू अथवा आफूले भुलचुक गरेका चुनौतीहरूबाट तपाईँले केही नयाँ सिक्ने या केही प्रेरणा लिने अथवा मनमा एउटा केही अठोट लिएर एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढ्नुपर्ने बेला भएको छ। अब यहाँ मङ्गल देवता रहनाले मङ्गल देवहरूको भाग्येश भएर यहाँ आएका छन् भने पहिलो कुरा त मङ्गल भाग्येश हुनु र साथसाथमा धनेश हुनु, तर लग्नेशको मित्र हुँदै गर्दा धनभावको मारक स्थानको मालिक हुँदा हुँदै पनि भाग्येश भएर यहाँ आउनु, लग्नेशको मित्र हुनु र लग्नदेखि केन्द्रवर्ती हुनु, तात्कालिक पनि मित्रता, नैसर्गिक पनि मित्रता हुँदै गर्दा अत्यन्तै पावरफुल यहाँ यो मङ्गल देवले पनि बनाएर बसेका छन्। भाग्यले साथ सपोर्ट दिनेछ, मनमा हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ, नेतृत्व शक्तिमा वृद्धि हुनेछ भने दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र, पिता माता, विशेष गरेर कुनै पनि सहयोगीजनहरू रिस्क लेभल तपाईँको बढ्नेछ भने आफन्त, नालनाता, कुटुम्ब, घर परिवार सम्पूर्ण तपाईँलाई सुख यहाँ मङ्गलदेवले बनाउनेछन् भने साथसाथमा अलिकति यहाँ मङ्गलदेव लग्नमा बस्दै गर्दा माङ्गलिक दोषको पनि निर्माण भइरहेको हुँदाखेरि र मङ्गलको दृष्टि चतुर्थ स्थान, सप्तम स्थान र अष्टम स्थानमा आउने हुँदाखेरि अलिकति छातीमा समस्या आउन सक्छ, माताको स्वास्थ्यमा खराबी बनाउन सक्छ भने कतै सुखमा कमी, मातृभूमिबाट कतै अचानक टाढिनुपर्ने अवस्था अथवा अचानक तपाईँको लागि कुनै यात्राका योगहरू पनि यहाँ बन्न सक्छन् भने अब सप्तम स्थानमा वैवाहिक जीवनमा हेर्दै गर्दा अलिकति कहीँ न कहीँ पारिवारिक समस्या, वैवाहिक समस्या, प्रेमिल समस्या या श्रीमान श्रीमतीमा अथवा घर परिवारमा कसै न कसैको स्वास्थ्यमा कहीँ न कहीँ खराबी आउन सक्छ। पार्टनर क्षेत्रमा तपाईँ यदि कुनै बिजनेस व्यवसाय गर्नुभएको छ भने कहीँ न कहीँबाट केही न केही डिस्कसहरू चल्न सक्छन्। र अष्टम स्थानमा मङ्गलदेवको दृष्टि, अष्टम दृष्टि पर्दै गर्दाखेरि अलिकति मङ्गल अथवा केतु अष्टममा हुनु या दृष्टि दिनु कहीँ न कहीँ दुर्घटनाको योग पनि बन्छ। कतै कतै चोटपटकका योगहरू, दुर्घटनाको योगहरू, पाइल्सको बिमारी, गुप्ताङ्गको बिमारी, रक्त विकार सम्बन्धी बिमारीहरू, यदि महिला हुनुहुन्छ भने विशेष गरेर मासिक गडबडी, यी सम्पूर्ण कुराहरूमा विशेष ध्यान दिनुहोला र यात्रामा हिँड्दा अत्यन्तै सावधानीपूर्वक यात्रा गर्नुहोला र कुनै सामान अचानक हराउने, चोरी हुने, टुट्ने फुट्ने छुट्ने केही न केही नोक्सान हुन सक्छ। कुनै आतङ्ककारी आवाराहरू या कुनै गल्लीका कुकुरहरू या हिंसक जन्तु जनावरहरूबाट पनि तपाईँलाई यहाँ सावधान हुनुपर्ने अवस्था अलिकति देखिएको छ भने विशेष धैर्यतापूर्वक अगाडि बढ्नुहोला। अत्यन्तै उत्तेजना र आवेशमा कुनै पनि काम नगर्नुहोला। यो मङ्गलदेवको तपाईँले शान्त पार्न पर्ने अवस्था हुन्छ भने अब बुध देवता, बुध भनेको तपाईँको लागि 17 गतेसम्म सप्तमेश र चतुर्थेश भएर दुईटा केन्द्राधिपति भएर केन्द्र दुईटा केन्द्रको अधिपति भएर लग्न स्थानमा आएर नीच हुनु, एक प्रकारले दुईटा केन्द्रको अधिपति भएर लग्नमा आउनु त अत्यन्तै राम्रो खालको फल थियो। तर राम्रो फल हुँदा हुँदै पनि अलिकति नीच भएर बसेको हुँदै गर्दा र मङ्गल र शनिको साथमा हुँदै गर्दा अलिकति व्ययको पनि साथ सपोर्ट यहाँ मिलेको हुँदाखेरि कतै न कतै थोरै मानसिक टेन्सन, मानसिक दबाव, स्मरण शक्तिमा कमी, बौद्धिक क्षमताको कमी, सोच्न सक्ने शक्तिमा अलिकति दुर्बलता हुन सक्ने सम्भावना हुनसक्छ। मामा माउलीको तर्फबाट केही न केही डिस्कसहरू या मामा माउलीको तर्फबाट केही न केही टेन्सन, चिन्ता, बहिनीको तर्फबाट, आमाको तर्फबाट र पारिवारिक समस्याबाट पनि तपाईँलाई सामान्य कष्ट रहन सक्छ। तर दृष्टि भने यहाँ उच्च दृष्टि लागेको हुँदाखेरि अलिकति बुधको दृष्टि यहाँ हुँदै गर्दा दृष्टि भने अत्यन्त राम्रो छ। आफू कमजोर भए तापनि शारीरिक स्वास्थ्यमा तपाईँलाई मानसिक दिमाग अलिकति थकानको महसुस भए तापनि घर गाडी वाहन जग्गा जमिन भूमि लोकप्रियता मा तपाईँलाई वृद्धि हुनेछ, हल्का सुखमा वृद्धि हुनेछ। कतै घरमा केही नयाँ नयाँ घर गाडी वाहनहरू तपाईँले किन्न सक्नुहुनेछ र स्थान परिवर्तन योग पनि भएको छ बुध र बृहस्पतिमा। एकतर्फ नीच हुँदा हुँदै पनि बुध लग्नको मालिक बृहस्पति चतुर्थ स्थानमा र चतुर्थको मालिक बुध लग्नमा आउँदै गर्दा एउटा दुईटा महान यो विज्ञानको कारक र बुद्धिको कारक ग्रह, दुईटा अत्यन्तै शुभ ग्रह, नैसर्गिक शुभ ग्रहहरू केन्द्रमा आपसमा केन्द्रवर्ती भएर स्थान परिवर्तन योग बनाउनु अत्यन्तै राम्रो यहाँ राजयोग निर्माण बनेको छ। नयाँ घर किन्न सक्नुहुन्छ, घर गाडी कुनै वाहनको खरिद बिक्री गर्न सक्नुहुन्छ। साथसाथमा आमाको आशीर्वाद कृपा या कुनै न कुनै लोकप्रियता, यदि सेयर मार्केटमा हात हाल्नु भएको छ या कुनै लोकसेवाको लागि परीक्षा दिएर बस्नुभएको छ भने अवश्य पनि तपाईँलाई सेयर मार्केटमा पनि केही न केही सुधार आउन सक्छ। या यति बेला तपाईँ निस्कनु पर्ने अवस्था केही न केही तपाईँले निकास निकाल्नुपर्ने केही न केही राह मार्ग पाउनुहुनेछ अथवा मनमा निर्णय लिन सक्नुहुनेछ। अथवा कहीँ न कहीँ तपाईँले घर गृहसित सम्बन्धित, प्लटिङसित सम्बन्धित, जुन मातृभूमिसित सम्बन्धित केही न केही तपाईँलाई लाभ यहाँ अवश्य पनि मिल्नेछ भने पारिवारिक पनि तपाईँलाई यहाँ उच्च कोटिको सफलता मिल्नेछ। अब शनिदेवको कुरा गरौँ। शनिदेव भनेको तपाईँको लागि एकादशको स्वामी र बाह्रौँको स्वामी बनेर लग्नमा आउनु, एकादशी यहाँ आउनु त अत्यन्तै राम्रो थियो, लाभमा वृद्धि हुनेछ। आफन्तमाथिका दाइ दिदीहरू फुपूहरूबाट या कुनै पनि सेवकहरूबाट र पश्चिम दिशाबाट तपाईँलाई अथवा दक्षिण दिशाबाट तपाईँलाई यहाँ विशेष पश्चिम र दक्षिण दिशाबाट तपाईँलाई विशेष लाभ यहाँ हुनेछ शनिदेवको कृपाले। तर अलिकति व्यय पनि भएर लग्नमा आउनु, हुन त वैदेशिक यात्राको योगहरू त सफल हुनेछन्, केही खर्चिलो समय रहेको छ, सोचेको भन्दा अलिकति खर्चका परिस्थितिहरू बढ्न सक्छन्, कतै इन्भेस्ट लगाउन सक्नुहुन्छ या आकस्मिक खर्चको योग बढ्न सक्छ, अचानक यात्राहरू हुन सक्छन्, विदेश यात्रा या स्थानीय यात्राहरू, कुनै पारिवारिक यात्राहरू या घुमफिर गर्ने कुनै पिकनिक यात्रा या कुनै पनि माध्यमबाट तपाईँले यात्राहरू धेरै गर्नुपर्ने अवस्था यो महिनामा रहनेछ भने मिहिनेत, किनकि शनिदेवको सिधा दृष्टि एक त मध्यम साढे सातीको अवस्था हुँदै गर्दा साढे सातीको बेलामा जहिले पनि तपाईँलाई कुनै न कुनै काममा बाधा, अडचन, विघ्न, आरोपहरू, झुठा आरोपहरू लाग्ने, कतै न कतै सोचे ताकेको कामहरू पुरा नहुने, झन्झटिलो खालको दिमाग हुने, स्वास्थ्यमा पनि केही विघ्न अडचनहरू बेला बेला झड्का लागिरहने खालको हुन्छ, मान सम्मानमा अलिकति कमी रहन सक्छ भने मेहनत, अत्यन्तै मेहनत, अत्यन्तै सङ्घर्ष, अत्यन्तै भागदौडी, शरीर थकित भए जस्तो, लथरम्म परे जस्तो, जिम्मेदारी तपाईँलाई एउटा समस्या एउटा जिम्मेदारी पुरा गर्ने बित्तिकै फेरि अर्को जिम्मेदारी कहीँ न कहीँबाट फेरि कुरेर बसेकै हुन्छ, फेरि त्यो समस्या पार गर्नुहुन्छ, फेरि अर्को समस्या आइलाग्छ, कतै न कतै एउटा जिम्मेदारी अथवा समस्याले तपाईँलाई घेरिरहनेछ। एउटा शनिदेवको तृतीय दृष्टि हुनुको फल हो यो। र अब शनिदेवको सिधा सप्तम दृष्टि र दशम दृष्टि यहाँ हुँदै गर्दा पारिवारिक समस्या, गुप्ताङ्गको बिमारी, पाइल्सको बिमारी, पिसाब सम्बन्धी बिमारी, नसा हड्डी जोर्नीहरूको बिमारी र कुनै प्रेमला खुट्टा दुख्ने बिमारी, घुँडा दुख्ने बिमारी हुन सक्छ भने साथसाथमा पिताको स्वास्थ्यमा थोरै समस्या हुन सक्छ। तर कर्म हो भने तपाईँलाई चुनौतीको साथसाथमा सफलता, उच्च पद प्रतिष्ठा भने अवश्य पनि मिल्नेछ। दशम स्थानमा शनिको दृष्टि पर्नुलाई पनि यहाँ राम्रै मानिएको छ। अब कुरा गरौँ सिधा भन्नुपर्दा सूर्यदेवको। सूर्यदेव भनेको तपाईँको लागि यहाँ षष्ठम स्थानको स्वामी भनेर लग्नेशको अब हुन त यहाँ राजा र यहाँ गुरु हो, यो प्रकारले मित्र नै मानौँ। विशिष्ट तरिकाले अब यहाँ तपाईँलाई ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी सम्पूर्ण स्थितिबाट तपाईँलाई पार हुनेछ। उच्च राशिमा गएर विराजमान भएका छन्। यो वैशाखको महिनाभरि पुरा सूर्यदेव उच्चमा रहनेछन्। त्यस कारणले गर्दा सूर्यदेव त्यसै पनि ग्रहको आफैमा एउटा ग्रहको राजा, सौरमण्डलको नायिके, आत्मबलले युक्त धनी, आँखामा तपाईँलाई अत्यन्तै प्रभावशाली हुनेछ। आँखाको कारक ग्रह, आत्मबलको ओज तेज प्रभावको ग्रह र शत्रुनाशक, डाक्टरी पढाइ, कुनै पनि इन्जिनियरिङ, पाइलट पढाइ या तपाईँका सरकारी क्षेत्रमा इन्कम ट्याक्स अफिसर यस्ता क्षेत्रमा, कुनै पनि आयुर्वेदिक डाक्टरी यस्ता क्षेत्रमा तपाईँलाई बहुत राम्रो यहाँ राम्रो योग बन्नेछ। वाणीमा ओजस्विता रहनेछ भने कुनै पनि कलाकार हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, पुरोहित हुनुहुन्छ, कथावाचक हुनुहुन्छ या प्रोफेसनल कुनै पनि पत्रकारिता हुनुहुन्छ या जहाँ सोसल मिडियासँग या कुनै पनि क्लर्क या जहाँ बोल्नुपर्ने अवस्था तपाईँलाई कुनै पनि सामाजिक अभियन्ता, उद्घोषक, कुनै पनि काम कार्यमा तपाईँले हात हाल्नु भएको छ भने विशेष तपाईँलाई यहाँ सफलता यति बेला सूर्यदेवको कृपा अवश्य पनि मिल्नेछ भने शत्रुबाट पनि तपाईँले धन लाभ गर्न सक्नुहुन्छ। कुनै मुद्दा मामिला कोर्ट कचहरी जितेर भए पनि त्यहाँबाट पनि तपाईँले पैसा ल्याउन सक्नुहुन्छ। कुनै कम्पिटिसनमा भाग लिएर तपाईँ विजयी भएर तपाईँले पैसा जित्न सक्नुहुन्छ। मामा माउलीको तर्फबाट तपाईँलाई साथ सपोर्ट मिल्न सक्छ। आफन्त घर परिवार, पिता या पिता पितृतुल्य व्यक्तित्वहरूबाट, समाजमा वरिष्ठ व्यक्तित्वहरूबाट या समाजमा उच्च ओहदाका कुनै सरकारी उच्च अफिसरहरूबाट या सरकारबाट राज्य लाभ पनि तपाईँलाई मिल्न सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ भने साथसाथमा थोरै सूर्य द्वितीय स्थानमा र मारक स्थानमा भएर बसेको हुँदाखेरि अलिकति बाणीमा कन्ट्रोल राख्नुहोला। दाहिने आँखामा हल्का समस्या आउन सक्छ र सूर्यको दृष्टि अष्टमी स्थानमा पर्दै गर्दा अलिकति आकस्मिक चोटपटकको दुर्घटना या केही न केही जीवनमा अलिकति सङ्घर्षको योग तपाईँलाई सूर्यदेवले बनाइदिन सक्छन्। कतै रिडको हड्डी दुख्न सक्छ, आँखामा समस्या आउन सक्छ, टाउको दुख्ने समस्या आउन सक्छ, बाणीमा अलिकति दाँत गिजा हड्डीहरू समस्या पनि नआउला भन्न सकिन्न। यो कुरामा अलिकति थोरै सावधान रहनुहोला, खानपिन ध्यान दिनुहोला। अत्यन्तै पिरो अथवा चट्टापट्टा खट्टापट्टा यस्तो खालको तपाईँलाई राजसी खाना खान मन लाग्न सक्छ। यो कुरा पनि अलिकति कन्ट्रोल गर्नुहोला। बढी मसला, बढी उत्तेजक खाना खानुभयो भने फेरि मनलाई पनि उत्साहित पनि बढी बनाइदिने हुन्छ। अब यहाँ कुरा गरौँ सिधा भन्नुपर्दाखेरि शुक्र देवताको। शुक्रदेव पनि तपाईँको लागि अष्टमेश हुँदा हुँदै पनि अष्टमीको साथसाथमा तृतीय बृहस्पतिको त्यति मित्र नहुँदै गर्दा त्यति धेरै नै यो कारक यहाँ यो तपाईँको राशि लग्नमा मीन राशिहरूको लागि कहिले पनि शुक्रदेव त्यति धेरै नै राजयोग बन्दैनन्, किनकि लग्नेशको पनि शत्रु एक प्रकारले, तर तात्कालिक यहाँ मित्रता भएर बसेका छन्। नैसर्गिक त्यति खासै मित्र नभए पनि नैसर्गिक समय हुँदा हुँदै पनि यहाँ तात्कालिक मित्रता भएको कारणले गर्दा मित्रता नै फल यहाँ दिनेछन्। समग्र रूपमा भन्नुपर्दा 60% तपाईँलाई शुक्रदेवले यहाँ राम्रो शुभ फल नै दिनेछन्। र अब शुक्र आफैमा एउटा कलियुगको सबैभन्दा प्यारो ग्रह, नारीजनहरूबाट तपाईँलाई प्रिय सुख, प्रेमिल सुख, विशेष गरेर आकस्मिक धनलाभका योगहरू, आकस्मिक विदेश यात्राका योगहरू तपाईँको पुरा हुनेछन्। कुनै कुनै कला क्षेत्रमा गला तपाईँको अत्यन्तै राम्रो स्वर आउन सक्छ। तपाईँ यदि कलाकार हुनुहुन्छ, फेसन डिजाइनिङ केही गर्दै हुनुहुन्छ, डिजाइनसित सम्बन्धित, फेसनसित सम्बन्धित, ब्युटी पार्लरसित सम्बन्धित, दुधको डेयरीसित सम्बन्धित, इत्र सेन्ट, महिला समुदायहरूलाई चाहिने कुराहरू, फेब्रिक पेन्टिङहरू या कुनै पनि उच्च लेभलका लग्जरी जीवन खालको तपाईँको कुनै पनि यस्ता सोरुमहरू खोल्नु भएको छ भने, होटल रेस्टुरेन्ट खोल्नु भएको छ भने, अथवा तपाईँलाई विशेष गरेर कुनै कुनै एउटा जिम्मेदारीपूर्ण कामहरू छन् भने यहाँ र विशेष गरेर महिलाहरूलाई प्रयोग गर्ने कुराहरू पनि छन् भने पनि तपाईँलाई विशेष रूपमा तपाईँलाई फाइदा हुनेछ। कुनै पनि युट्युबर हुनुहुन्छ या विशेष गरेर अष्टमको एउटा गुप्त मार्गबाट आउने आकस्मिक मार्ग प्राचीन चिजहरूबाट कुनै सिआइडी या कुनै खोजमूलक या पुरातत्व विभाग यस्ता चिजहरूबाट पनि तपाईँलाई अथवा कुनै पनि तरल पदार्थ वस्तु, रसायन वस्तुहरू विशेष गरेर रक्सीको पसलबाट पनि तपाईँलाई यहाँ फाइदा हुन सक्ने सम्भावनाहरू छन्। यी सम्पूर्ण कुराहरूबाट भनेको यहाँ सबै जे जे भन्नु सबै हुने भन्ने कुरा होइन, तपाईँले मिलाएर बुझ्नुपर्ने हुन्छ। तपाईँले जे व्यवसाय यिनी मध्येमा कुनै पनि तपाईँले त्यो व्यवसाय गरिरहनु भएको छ अथवा गर्न सोच्दै हुनुहुन्छ भने यी विषयबाट तपाईँलाई फाइदा हुन्छ भन्न खोजेको सङ्केत हो यो। कसलाई के मन पर्ला, कसलाई के मन पर्ला, ती मध्येमा कुनै कुनै तपाईँले चुन्न सक्नुहुन्छ। अब त्यस्तै कुरा गरौँ, यहाँ शुक्रदेवको भाग्य स्थानमा दृष्टि हुँदै गर्दा केही भाग्यप्रति तपाईँको आस्था जागृत हुन सक्छ। सालीहरूबाट, सालाहरूबाट तपाईँलाई फाइदा मिल्न सक्छ। कुनै पनि महिला जनसमुदायबाट तपाईँले फाइदा पाउन सक्नुहुन्छ। कुनै रहस्यमय तरिकाले तपाईँलाई अचानक लाभहरू मिल्ने, तीर्थव्रत, धार्मिक यात्राहरू, भाग्यको सपोर्ट मिल्ने, मनमा अलिकति ऊर्जा, जोस, जाँगर तपाईँलाई लाग्न सक्ने हुनसक्छ। जस्तै प्रकारका चुनौतीहरू आए तापनि तपाईँले ती चुनौतीहरूलाई हाँसी हाँसी पार गर्न सक्ने त्यो शक्ति, त्यो ऊर्जा, त्यो जाँगर, त्यो जोस शुक्रदेवले यहाँ दिनेछन् भने अब बृहस्पतिको कुरा गरौँ अन्तिम। यहाँ तपाईँको लग्नको स्वामी र दशम कर्मभावको स्वामी बृहस्पति देवता मैले यहाँ सुरुमै बताउनु पर्ने थियो, तर मैले तपाईँलाई क्रमशः बताउँदा बताउँदै रोल अन्तिममा आयो, तर अन्तिममा तपाईँलाई मोती दिँदैछु। जसले पनि भिडियो अन्तिमसम्म सुन्न सफल हुनुभयो, धैर्यतापूर्वक सुनिरहनु भएको छ भने उहाँलाई अब मोती प्राप्त हुन्छ। जसलाई मोती प्राप्त गर्नु छ समुद्रको गहिराइमा पिँधमा पुग्नुपर्ने हुन्छ। धैर्यपूर्वक जसले पुरा भिडियो सुन्छ त्यसलाई अन्तिममा गएर सबभन्दा राम्रो कुरा सुन्न पाउनुहुन्छ मेरो राशिफलमा। किनकि अब बृहस्पतिको मेन तपाईँको राशिको स्वामी बृहस्पति देवता लग्नको स्वामी भनेर चतुर्थ स्थान सुख स्थान, मान सम्मान, सत्ता, अधिकार, लोकप्रियता, उच्च शिक्षाको स्थानमा बस्दै गर्दा आमाको आशीर्वाद मिल्नेछ। कुनै पनि धार्मिक गुरुजनहरू, पितातुल्य व्यक्तित्वहरू, धार्मिक अभियन्ताहरू, यस्ता यस्ता व्यक्तित्वहरूबाट, समाजका उच्च ओहदाका व्यक्तित्वहरूबाट तपाईँलाई मान सम्मान, सत्ता, अधिकार मिल्नेछ। कर्म क्षेत्रमा तपाईँले जेमा हात हाल्यो, जे गर्न खोज्यो त्यसैमा तपाईँलाई सफलता मिल्न सक्ने सम्भावना यो बृहस्पतिको तर्फबाट भन्दैछु। समग्रमा त केही न केही चुनौतीहरू पनि साथसाथमा छन्, यहाँ सबै कुराको रोटेसन त मैले तपाईँलाई बताइसकेको छु। बृहस्पतिको तर्फबाट भने भयङ्कर राम्रो हुनेवाला छ, आउनेवाला समय झन् उच्च हुनेवाला छ, किनकि जेठ 19 गतेबाट बृहस्पति उच्च राशिमा जाँदैछन्, त्यसको पनि म तपाईँलाई अलग भिडियो बनाउँदैछु। र विशेष गरेर अब यति बेलाको कुरा गर्दै गर्दा दशमीबाट कर्म भावमा आएर मान सम्मान, क्रियमान कर्म, तपाईँ यति बेला जे उद्देश्य राख्नुभएको छ, जे गर्न खोज्दै हुनुहुन्छ, जे गर्न सोच्दै हुनुहुन्छ अथवा जे गरिरहनु भएको छ, त्यो कर्मबाट तपाईँलाई केही फाइदा, केही लाभ, केही उद्देश्य अवश्य पनि तपाईँले पाउनुहुनेछ भने तपाईँले आफूले गरेको काम कार्यबाट आफू मात्र लाभान्वित नभएर अरूलाई पनि लाभ दिन सक्ने, अरूलाई पनि एउटा प्रेरणा दिन सक्ने, प्रेरणाको तपाईँ एउटा स्रोत बन्न सक्नुहुन्छ। तपाईँको जय जयकार हुनेछ। चारैतिर तपाईँले अहिले जस्तै बालेनको हाई हाई भए जस्तै तपाईँलाई पनि चारैतिरबाट तपाईँलाई पनि मान्छेले रुचाउनेछन्, जहाँबाट पनि तपाईँले सपोर्ट पाउनुहुनेछ, लोकप्रियता साथ सपोर्ट मिल्नेछ भने उच्च पद प्रतिष्ठा, विशेष गरेर टिचर पेसाको लागि, धार्मिक वर्गहरूको लागि, ज्योतिष वर्गहरूको लागि, पुरोहित वर्गको लागि, पण्डितहरूको लागि, कानुनविदहरूको लागि विशेष गरेर यहाँ बृहस्पति देवता अत्यन्तै शुभ रहनेछन् भने अब दशम भनेको त्यसै पनि एउटा राज्य लाभ हो, सत्ता अधिकार प्राप्त हो, सर्वाङ्गीण विकास तपाईँलाई हुनेछ र धन, विद्या, बुद्धि, पुत्रको कारक पनि भएको कारणले गर्दा धनको लाभ हुनेछ, विद्याको लाभ हुनेछ, बुद्धिको लाभ हुनेछ, उच्च शिक्षा। अब यदि तपाईँले कुनै पनि उच्च शिक्षा गर्दै हुनुहुन्छ, अन्तिममा डिग्रीको कोर्स गर्दै हुनुहुन्छ, थेसिस लेख्दै हुनुहुन्छ या विदेश जानको लागि कुनै उच्च जापान, कोरिया, क्यानाडा या कहीँ पनि युरोप कन्ट्रीतिर कहीँ जानको लागि या अमेरिका कहीँ पनि जानको लागि तयारी गरिरहनु भएको छ, स्टुडेन्ट भिसाको लागि अप्लाई गरिरहनु भएको छ भने अथवा देशमै स्वदेशमै बसेर लोकसेवामा परीक्षा दिएर देशको सेवा गर्न चाहँदै हुनुहुन्छ भने पनि तपाईँलाई सम्पूर्ण क्षेत्रमा तपाईँलाई सफलतै सफलता, सफलतै सफलता मिल्ने यहाँ योग बनेको छ। बृहस्पतिको दृष्टि 1 2 3 4 5औँ दृष्टि, सप्तौँ दृष्टि र नवौँ दृष्टि यहाँ लगातार तपाईँको अष्टममा गुप्ताङ्ग केही समस्या हुँदा हुँदै पनि आकस्मिक धनलाभको योगहरू बन्नेछन्। कर्म क्षेत्रमा तपाईँले सोचेको ताकेको आँटेको सबै पद प्रतिष्ठा पाउनुहुनेछ। सत्ता, अधिकार, नोकरी, जागिर, पेसा, व्यवसाय, बिजनेस जे गरे पनि तपाईँलाई यहाँ फाइदा छ। अर्कोतिर तपाईँलाई अब 12औँ स्थानबाट मोक्ष, खर्च, आध्यात्मिक ऊर्जा, शयन सुख, विदेश यात्रा, यी सम्पूर्ण कुरामा बृहस्पतिको दृष्टि पर्नु यो अत्यन्तै राम्रो सङ्केत हो। चाहिएको कुरा मात्र तपाईँले राम्रो इन्भेस्ट लगाउन सक्नुहुन्छ, राम्रो तरिकाले तपाईँले खर्चका योगहरू त बन्छन् बाध्यतात्मक केही खर्चका योगहरू, या घर बनाउने या केही गाडी वाहन किन्ने या केही न केही विदेश जाने या कुनै पनि इम्पोर्ट एक्सपोर्ट या कुनै चिजमा लगानी या सेयर, कुनै पनि माध्यमबाट केही खर्च हुन्छ, तर खर्च हुँदा हुँदै त्यो खर्चबाट तपाईँ फेरि रिटर्न पाउने खालको तरिका तपाईँलाई राम्रो बन्नेछ। अब कुरा गरौँ राहु देवता र केतु देवताको। छैटौँमा केतु बसेर शत्रु हन्ता नामक राजयोग बनाएका छन्, शत्रु नाश हुनेछन्, कोर्ट कचहरी मुद्दा मामिला लफडाहरूबाट तपाईँलाई विजय प्राप्त हुनेछ, रिस्क लेभल बन्नेछ। कम्पिटिसनमा तपाईँ भाग लिँदै हुनुहुन्छ भने कम्पिटिसनमा तपाईँ विजयी रहनुहुन्छ, सफलता मिल्नेछ भने कुनै उच्च नोकरी पद प्रतिष्ठा तपाईँलाई प्राप्त हुनेछ भने राहु देवता यहाँ बस्दै गर्दा केही निद्रामा कमी रहन सक्छ, केही चञ्चल चुलीले पनि तपाईँको मन रहन सक्छ, अथवा अलिकति अस्थिर विचार, उतावलापन हुनसक्छ, नआत्तिकन धैर्यतापूर्वक कुनै पनि कामको निर्णय गर्नुलाई अलिकति भ्रम मनमा पैदा हुन सक्छ। राहु आफैमा तमोगुणी, भ्रामक, विस्फोटक, नसिला पदार्थ, कुनै पनि फ्रडसित सम्बन्धित यस्ता चिजहरूमा, काँसहरू, यस्ता चिजहरूमा राहुको अस्तित्व रहन्छ। राहुको कारक ग्रह हो। अब राहु आफैमा धुर्त त हो, टाठो त हो, बाठो त हो, तर अलिकति आध्यात्मिक ऊर्जामा तपाईँलाई हुँदा हुँदै पनि कहीँ न कहीँ धर्मको ज्ञान भएर पनि ज्ञान नभिजे जस्तो, विद्वान भए पनि रावण जस्तो, रावण पनि कति कति विद्वान थियो तर पनि नैतिकता थिएन, अनुशासन थिएन, घमण्डै घमण्डले भरिएको थियो। त्यस्तै तपाईँलाई पनि कहीँ न कहीँ कहीँ न कहीँबाट मनमा कतै न कतै अहमता, भ्रम या अलिकति केही न केही आफू म राजा हुँ, म ज्ञानी हुँ, म विद्वान हुँ भन्ने यस्तो खालको अलिकति आफैमा अहमताको भाव रहन सक्छ। यो कुरामा अलिकति राहुलाई कन्ट्रोल गरेर हनुमान चालिसा पाठ गर्नुहोला। राहु देवताको हनुमान बजरङ्ग बाण पनि पाठ गर्न सक्नुहुन्छ। ओम राम राहवे नमः भनेर राहुको देवता भैरवीको साधना, दुर्गा कवच, गायत्री कवच या कुनै पनि नारायण कवच या कुनै पनि हनुमान चालिसा या आफ्नो इष्ट देवता, कुल देवता, पितृदेवताको साधना गर्नुहुन्छ भने आफ्ना माता पिता र गुरुलाई कहिले पनि मन दुखाउनुहुन्न, आफ्नो कर्तव्य पालन गरेर सधैँ सकारात्मक सोच लिएर सही समयमा सही काम गर्ने उद्देश्य लिएर अगाडि बढिरहनु भएको छ भने कुनै पनि राहु, कुनै पनि ग्रह, कुनै पनि अरिष्ट नकारात्मक ऊर्जाहरूले तपाईँलाई कुनै पनि पनि छुन सक्दैन। भन्न खोजेको सब सम्पूर्ण रूपमा भन्नुपर्दा मध्य साढे साती अवस्था हुँदा हुँदै पनि, बाह्रमा राहु हुँदा हुँदै पनि, कालसर्प योग यहाँ हुँदा हुँदै पनि सबै कुराबाट तपाईँलाई यति बेला बृहस्पति, सूर्य, शुक्र र मङ्गलको कारणले गर्दा र बुधको पनि स्थान परिवर्तन योग हुँदै गर्दा कतै स्थान परिवर्तनको योगहरू बनेका छन् भने धेरैतिरबाट तपाईँलाई समग्रमा भन्नुपर्दाखेरि जति चुनौती आए तापनि तपाईँले सफलता पाउनुहुनेछ, सङ्घर्ष गर्न सक्नुहुनेछ र त्यो सङ्घर्षको फल तपाईँले प्रतिफल अवश्य पनि पाउनुहुनेछ भन्दै आजको विषयबाट विश्राम लिन चाहेँ। र विशेष भन्नुपर्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कुनै पनि तपाईँलाई ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि, सपना फलको बारेमा जान्नको लागि, कुनै पनि तन्त्र मन्त्र टुनामुना फर्काउनको लागि, अनलाइन पूजा गर्न गराउन, ग्रह दशा हेराउन, जे गर्नु परे पनि तपाईँ हामीलाई तल दिएका दुईवटा वाट्सएप नम्बरबाट तपाईँ जोडिएर वाट्सएपमा आफ्नो परिचयसहित आफ्नो समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। र यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुकमा साथी बन्न चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ_भण्डारी HL भनेर सर्च गर्नुभयो भने अवश्य पनि त्यहाँबाट पनि तपाईँले हामीलाई जोड्न सक्नुहुनेछ भन्दै आफ्नो बाणीलाई विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।